लु दाजु, परिचय पहिले सुरुमा।
नमस्कार, मेरो नाम युवराज भट्टराई विदुर। म बरासदर नगरपालिका वार्ड नम्बर 2 रेलवे लाइनमा बस्छु। मेरो जन्मस्थान पनि त्यहीँ हो।
यो पुरानो रेलसँगको तपाईँको अनुभव कस्तो छ त्यो बताइदिनु।
सायद तपाईँले पुरानो रेल भन्नाले ढुङ्गे रेलको विषयमा कुरा उठाउनु भएको होला।
ढुङ्गे रेलको कुरा गरेँ हजुर।
मेरो ढुङ्गे रेल त म जन्मैदेखि नै त्यो ठाउँमा मैले रेल देखेको हो। त्यो रेल भन्नासाथ मलाई त्यो बाल्यकालको सम्झना आउँछ, जुन बेलामा हामी सानो थियौँ, ठुलो आवाज गरेर रेल आउने जाने गर्थ्यो। घरै अगाडि रेलका लिख थिए अनि त्यसमा खाली डिब्बा लिएर तलबाट अर्थात् चकरतिरबाट चतरा आउने अनि चतराबाट त्यो भरी डिब्बा, ढुङ्गाका भरिभरि डिब्बाहरू लिएर जाने, त्यसैमाथि मानिसहरू पनि चढ्ने। त्यो एउटा चुरे पर्वत भनौँ न, हाम्रो चतरा अलिकति पहाडी श्रृङ्खला भएको ठाउँ र तराई मधेस जोड्ने एउटा कडीको रूपमा पनि विकसित थियो। धेरै रोमाञ्चकारी अनुभव पनि छ त्यो।
यो गाडी पहिले देख्नुभयो कि तपाईँले रेल पहिले देख्नुभयो त?
मैले त गाडीभन्दा पहिले सायद रेल देखेँ होला,
रेल चढ्नुभयो पहिले गाडीभन्दा?
पहिले रेल चढेँ होला, किनभने त्यो गाडीको लागि बाटो राम्रो थिएन अथवा त्यतिखेर गाडी प्रशस्त थिएनन्, तर रेल त घरै अगाडिबाट हिँड्थ्यो।
हजुर हजुर।
त्यस कारणले गर्दा मैले त्यो रेलै देखेँ।
कस्तो थियो अनि अन्य थप कुराहरू कसरी चल्थ्यो त्यो, त्यसको सिस्टम के थियो?
यसको सिस्टम यसो थियो, त्यो रेलको लिख जुन थियो फलामका बडे बडे त्यो गाडी रेलका चक्काहरू गुड्ने, त्यो मैले जान्दादेखि नै त्यो माथि चतरादेखि गौरी खोलाको पुल कटेर अनि बयरवन हुँदै अनि त्यसपछि विभिन्न यी करम खोला, पटनाली खोला अनि जङ्गल कटेर अनि चक्रहटी पहिले सुरुमा त्यहाँसम्म थाहा थियो। पछि यही रेलमै चढेर यात्रा गर्ने दौरानमा यो त इन्डिया भीमनगरसम्मै पुगेको रहेछ, भान्टाबारी हुँदै यता हाम्रो मधुबन छेउबाट, कोसीको बाँध छेउबाट, त्यस्तो पनि अनुभव छ। त्यसमा मैले यात्रा पनि गरेको छु।
यो चाहिँ दुईवटा रेल थियो, एउटा धरानतिर जाने चतरा जाने, छुट्टा छुट्टै।
हो, एउटा यो चतराबाट गएको रेल र धरानतिर जाने रेलको चाहिँ यो दुइटाको छुट्टिने ठाउँ चाहिँ महेन्द्र गेट, अहिले चकरटीको महेन्द्र गेट जुन छ त्यहाँबाट दाहिनेपट्टि गएपछि बाङ्गे अनि त्यसपछि नडा हुँदै त्यो अहिलेको जुन बाटो छ नडाबाट धरान जाने, त्यो चाहिँ वास्तवमा भन्यो भने रेल मार्ग हो। त्यो रेलको लिख भएर अनि त्यहाँ अहिले पनि सर्दु खोलामा त्यो रेलको, त्यो बेलाको रेलको लिख, रेलको लागि बनाइएको पुलको त्यो भग्नावशेष अहिले पनि देख्न सकिन्छ। अनि धरानमा रेलवे लाइन भन्ने त ठाउँै छँदैछ, त्यो तपाईँहरूले गएर बुझ्न सक्नुहुन्छ। त्यहाँ पछिसम्म पनि रेललाई पानी खुवाउने भनेर एउटा सानो ऊ पनि थियो, रेलको लिखहरू पनि थिए। हामीले त कलेज पढ्न जाँदा त्यो रेलको लिखै देखेको हो त्यहाँ धरानसम्म। त्यो चाहिँ यो छुट्टिने अथवा जोडिने ठाउँ चाहिँ महेन्द्र गेट, अहिलेको हाल भएको महेन्द्र गेटमा आएर जोडिन्थ्यो। यता देब्रेपट्टिबाट चतरा जान्थ्यो सिधै, त्यस्तो थियो।
यो चाहिँ विशेष गरी ढुङ्गे रेल भनेपछि ढुङ्गाहरू बोक्नको लागि चाहिँ प्रयोग गरिएको सुनिन्छ हामीले चाहिँ। यो भीमनगरको पुल, कोशी ब्यारेज पुल बनाउँदाखेरि चाहिँ त्यहाँ ढुङ्गा बोकियो भन्ने छ। यो कहाँ कहाँबाट ढुङ्गा चाहिँ लगिन्थ्यो त्यति बेला यहाँको अनुभवमा?
मलाई त त्यो रेल भन्ने बित्तिकै ढुङ्गे रेलै भन्ने थियो, मान्छे बोक्छ भन्ने त थाहा पनि थिएन।
हजुर
र यो रेलको पछि थाहा भयो, यो कोशी सम्झौता अनुसार यो त 2019 सालभन्दा अगाडिदेखि नै यो हाम्रो अर्चले पाखा, सूर्यकुण्ड, बाघ खोला, पटनाली खोला यहीँबाट ढुङ्गाहरू सङ्कलन गरेर ट्रकबाट ल्याएर चतराको बयरवनको जुन पछाडिपट्टिको भाग छ सखुवागाछी, त्यहाँ वरिपरि स्टेसन गर्ने, त्यहाँ राख्ने, ढुङ्गा त्यहाँनिर थुपार्ने, थुपार्ने भन्दा पनि चाङ मिलाएर राख्थे ठुल्ठुला।
हजुर हजुर।
अनि फेरि ती इन्डियाका मान्छेहरू थिए त्यतिखेर, भारतीय थिए, त्यो टाउकोमा ठुल्ठुला फेटाहरू बाँधेका। अनि उनीहरूले ढुङ्गा ल्याएर त्यो थुपारेको ठाउँ, ट्रकले ल्याएर थुपारेको ठाउँबाट रेलको डिब्बामा भर्थे। उनीहरू काम गर्दा यसरी गर्थे कि त्यो बोल्दैन थिए एक आपसमा, त्यसरी काम गरेको गरेको कमिला जस्तो काम गरे गरे गर्थे, उनीहरू भर्थे। त्यो लगभग एउटा डिब्बामा तपाईँको 6 देखि 7 ट्रक, अझै बढी पनि होला, एउटै डिब्बामा त्यति जान्थ्यो। र त्यस्तो 20, 22, 25, 30वटासम्म त्यो डिब्बा चाहिँ त्योभन्दा पनि बढीसम्म पनि तानेर लगेको हामीले आँखाले देखेको, हामी नै त्यही डिब्बामा चढेको, त्यस्तो अनुभव छ। र त्यसको ढुङ्गाको खानी चाहिँ तपाईँको मैले अघि भने सूर्यकुण्ड को तलको भाग जुन बाघ खोलाको शिर छ त्यहाँदेखि, र अब मान्छेहरूले भनाइअनुसार त्यो ढुङ्गा जब उठाए अनि खोलाको त्यो शिर बग्दै गयो, अनि त्यसै कारणले गर्दा त्यो 2-3 बिघाभन्दा पनि ठुलो सूर्यकुण्ड नै त्यहाँबाट विध्वंस भयो, त्यो ध्वस्त भयो। र अहिले त्यो कुण्ड भएको त 50 गुणा सानो कुण्ड हो, मलाई पनि त्यस्तो लाग्छ। र त्यो अहिले देखिन्छ पनि त्यस्तो खालको।
भनेपछि यो ढुङ्गा लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ भौगोलिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा पनि केही असर परेछ।
धेरै ठुलो असर पर्यो, किनभने त्यसले एक किसिमको खोलाको संरचना नै अब खलबल्याइदियो।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो ढुङ्गा त तह तह मिलेर बसेर अनि पानी बगेको हुन्छ। अब त्यो ढुङ्गै निकालिदिएपछि त त्यो त खजमजिने भयो, अनि माथि पहिरो नै आयो र त्यो माथिको त्यो ढिस्कै भत्कियो अथवा भनौँ त्यो पहाडै धस्यो र त्यो सूर्यकुण्ड नै ध्वस्त भयो।
यसो भनेको यसो सुन्दाखेरि चाहिँ अब बाखोला चाहिँ यसो उफ्रेर नाग्न सक्ने खालको थियो पहिले। त्यही।
पहिले सानो थियो, हामीले देख्दा पनि सानो थियो, अहिले जस्तो फिजारिएर बगेको थिएन।
हजुर। हजुर।
तर पछि यस्तै ढुङ्गाको उत्खनन बढी हुँदै गयो अनि त्यो नदीजन्य पदार्थहरू निकाल्दै गए, अनि त्यसपछिबाट त्यो बाखोला विनाशक रूपमा अहिले धेरै ठुलो फिजारिएको छ नि।
हजुर।
त्यो पहिले त सानो थियो, नाग्ने त त्यसरी त होइन, तर यस अहिलेको भन्दा त धेरै गुणा सानो थियो।
यो अहिले चाहिँ कुनै पनि त्यसको चाहिँ संरचनाहरूको त पुरानो केही अवशेष पनि देख्न सकिँदैन रेलको। यी सबै रेलहरू चाहिँ यसको काम सकेपछि सबै फिर्ता गए कि के भयो त्यो अवस्था कसरी?
होइन, पछिसम्म पनि यो 42-43 सालसम्म पनि रेलका लिखहरू थिए यथावत रूपमा।
हजुर। हजुर।
पछि अब म त त्यसपछि कलेज पढ्न गएँ, मलाई त्यति थाहा भएन, तर मैले आफै आँखाले त देखिनँ, तर धेरै मात्रामा अब सबै भनौँ न 100% चोरी भयो। अनि अब चोरी भएर त्यो सबै यताउता सबै लगे। काठ पनि त्यो तल पटरी हुन्थ्यो, सखुवाको ठुल्ठुलो पटरीहरू हुन्थ्यो, त्यो पनि लगे, त्यो पनि हरायो, त्यो रेलको लिखहरू पनि हरायो। अब त्यसको भग्नावशेष स्वरूपमा त अहिले त्यही पटनाली खोलाको पुल तेह्र आडीदेखि यतापट्टि त्यो पुलको इँटाको संरचना छ। अनि एकैचोटि माथि करम खोलामा त्यो इँटाको संरचनामाथि त्यसैमा बाटो बनाएको हो। अब यतातिर सर्दु खोलामा पनि त्यस्तै इँटाको संरचना, त्यो त अहिले पनि देख्न सकिन्छ हामीले। अब अरू
यसका इन्जिनहरू, डब्बाहरू तलतिर भीमनगरतिर कहीँ
इन्जिन डब्बाहरू सबै यहीँ थियो, चक्रहटी एरियामै थियो। अब त्यो मेरो विचारमा चोरी भयो, त्यो केही पनि छैन अहिले, केही पनि देख्न पाइँदैन। न त जमिन मुनि छ न जमिनमाथि, सबै सकियो, हरायो।
ती पुराना बस्तीहरू पनि सबै अतिक्रमित भए त्यहाँ रेल कुद्ने ठाउँहरू।
त्यो रेलको ठुलो भाग थियो, त्यो 125 फिट जम्मा भन्थे त्यतिखेर रेलको भाग, त्यो सम्झौता अनुसारको।
हजुर।
रेल त एउटै लिक थियो होइन, दुईटालाई एउटा भनिन्छ। अनि त्यो थियो, त्यसमा 125 फिट त्यसलाई सेन्टर मानेर एकापट्टि अब कति एकापट्टि गरेर 125 फिट
हजुर।
रेलको भाग भनेर छुट्याएको थियो। पछि त्यो जग्गाहरू ऐलानी नै भए पनि किनबेच हुँदा पनि र रेलको भाग चाहिँ 125 फिट त्योदेखि बाहेक मात्रै किनबेच हुन्छ भनेर त्यो गाउँघरमा पनि त्यस्तो खालको कुरा थियो। र त्यो अहिले त त्यो छैन, सबै रेलको लिक भएकै ठाउँमा यहाँ चकरटीतिर पनि घर बनाएका छन्। हाम्रोतिर 2 नम्बर वार्डमा चाहिँ अब त्यसैमा बाटो बनाएको छ, त्यसैमा बाटो बनाएको, त्यसमा घर चाहिँ बनाएको छैन। तर यो चकरटीतिर मधुबनतिर तपाईँको शुक्रबारे हुँदै परेसम्म सबै अतिक्रमित भएर सबै त्यसैमा घर बनेका छन्। त्यो अहिले छैन प्रचलनमा।
यो रेललाई अब रेलको कुरा उठिरहेछ देशमा होइन, रेल ल्याउनुपर्छ भन्ने कुराहरू पनि छन्। यसलाई चाहिँ समृद्धिसँग पनि जोड्ने, चाहिँ एउटा पर्यटनसँग पनि जोड्ने भन्ने कुराहरू उठिरहेको छ। यसको यो रेलको पुनर्स्थापना गर्ने अनि यसलाई फेरि चलाउने सम्भावना कति देख्नुहुन्छ यहाँले?
म त ठुलो सम्भावना देख्छु।
हजुर।
यो त रेल भनेको जस्तो एउटा दुईवटा बस चले जस्तो होइन, मेरो विचारमा त 400 बस एकैचोटि चले जस्तो हो त्यो रेल। रेल त्यस्तो ठुलो सम्भावना। अनि फेरि रेलको क्षमता अद्वितीय, एकदम अद्भुत हुन्छ। त्यसले धेरै नै ठुलो कार्गो, धेरै नै ठुलो सामानहरू भने नि 400-500 ट्रकले बोक्ने सामान त एकैपल्ट एउटै रेलले त्यति डिब्बा तानेर लान्छ। 50-60वटा अहिले पनि हामी यता जोगबनीतिर जाँदा, फारसमा जाँदा देख्छौँ नि, त्यहाँ ठुल्ठुलो डब्बाहरू त्यो 40-50 अझै बढी डब्बाहरू चाहिँ एकैचोटि तान्छ र त्यो एउटै डब्बा चाहिँ 3-4वटा ट्रक बराबरको हुन्छ। भनेपछि त्यति नै यात्रु बोक्छ। भनेपछि त त्यही ट्रक अथवा बसकै क्षमताले हिसाब गर्ने हो भने पनि धेरै भयो।
त्यस कारणले गर्दाखेरि यो त धेरै ठुलो सम्भावना पनि छ हाम्रो नेपालमा। त्यो एकदम राम्रो परिकल्पना हो र त्यो गर्नु पनि पर्छ, सम्भावना छ त्यसको।
दाजु, केही अलिक छुटेको विषयहरू केही छ कि टिपोट गर्नु?
मैले अब यसमा त्यस्तो खालको छुटेको चाहिँ छैन, तर पनि हाम्रो बाल्यकालमा अब यो एउटा रमाइलो अब स्मरण छ हामीसँग। त्यसमा अब केही नराम्रा स्मरण पनि छन्। त्यसमा एक्सिडेन्ट परेको छ हाम्रो गाउँमा, केही बच्चाहरू त्यसमा लडेर, अब जानेर नजानेर उनीहरू चाहिँ रेलमा चढ्दाखेरि लडेर घाइते पनि भएका छन् भने कसैले अब त्यतिखेरको हाम्रो कृषिसँग पनि यो जोडिएको हुन्थ्यो। अब ढुङ्गा ल्याउँथ्यो, त्यसमाथि हामी या चिउरा कुटाउनु पनि चौराटी आउनुपर्ने, अनि के के किनमेल गर्न पनि यता चौराटीतिर आउनुपर्ने, मधुबन पशु हटिया थियो त्यहाँसम्म जानुपर्ने, अनि यो चाहिँ एउटा जाने आउने साधन पनि थियो र त्यसमा मानिसहरू आवत जावत पनि गर्थे र धेरै ठुलो स्मरण जोडिएको छ। अब त्यो निरन्तरता मात्रै दिन सकेको भए त्यसलाई ती संरचना छँदै थियो, त्यसलाई एउटा चाहिँ यात्रु बोक्ने साधन चतरादेखि भान्टाबारीसम्म पनि एउटा निरन्तरता मात्रै दिन सक्दा पनि त्यो ठुलो उपलब्धि हुन्थ्यो। अब त्यो नासिएर गयो, तर पनि नासिएर गए पनि भुइँ जमिन त्यसको छ अहिले पनि। अहिले पनि खोजी तलासी गर्दाखेरि यो सम्भावना म चाहिँ देख्छु।
हस् दाजु, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।